नमस्ते, आजको यस एक्सप्लेनर वा विश्लेषणात्मक प्रस्तुतिमा स्वागत छ। आज हामी पश्चिमी युरोपमा हुने शरणार्थी आप्रवासनको पछाडि लुकेका जटिल र पूर्ण रूपमा तथ्याङ्कमा आधारित यथार्थहरूको चिरफार गर्नेछौँ। मानिसहरू किन आफ्नो देश, आफ्नो घर छोडेर अनिश्चितताको यात्रामा निस्कन्छन्? आउनुहोस्, यसको गहिरो विश्लेषण गरौँ।
आजको हाम्रो यो छोटो तर महत्त्वपूर्ण विश्लेषण यी विषयहरू हुँदै अघि बढ्नेछ। आप्रवासन सम्बन्धी मिथक, फ्रान्सको ऐतिहासिक तथ्याङ्क, आप्रवासनको रोचक समीकरण, भूगोल र सञ्जालको प्रभाव, निरङ्कुशताको एउटा अनौठो विरोधाभास र अन्त्यमा नीतिगत समाधानहरूबारे केही नयाँ सोच।
सुरु गरौँ पहिलो विषयबाट, आप्रवासनको मिथक। यहाँ हामी तथ्य र कल्पना बीचको खाडल हेर्नेछौँ।
अक्सर हामी सुन्छौँ नि, शरणार्थीहरू भनेका खालि आर्थिक अवसर खोज्नेहरू हुन्, तर तथ्याङ्कले अर्कै कथा भन्छ। खासमा यो एउटा ठूलो मिथक मात्र हो। वास्तविकता त के हो भने अधिकांश मानिसहरू राज्य विफलता र भयानक मानव अधिकार हननको कहाली लाग्दो यथार्थबाट ज्यान जोगाउन भागिरहेका हुन्छन्। बाहिरबाट हेर्दा यो जति सजिलो देखिन्छ, भित्री यथार्थ त्यति नै फरक र निकै पीडादायी हुन्छ।
अब लागौं दोस्रो खण्डतर्फ, फ्रान्सको ऐतिहासिक तथ्याङ्क र आवागमनको मापन।
हावाका कुरा नगरौं, सिधै तथ्याङ्क हेरौं। 5,81,860। सुन्दा एउटा सामान्य संख्या जस्तो लाग्ला, तर यो कुनै सानो आँकडा होइन। यो त केवल फ्रान्समा मात्रै 2 दशकको अवधिमा दर्ता भएका औपचारिक शरणार्थी आवेदनहरूको संख्या हो।
अझ प्रष्टसँग भन्नुपर्दा सन् 1980 र 1999को बीचमा सम्पूर्ण पश्चिमी युरोपमा परेका कुल 63 लाख आवेदनहरूमध्ये फ्रान्सले मात्रै झण्डै 10% धानेको थियो। यति विशाल र भरपर्दो तथ्याङ्कले मानिसहरूलाई आफ्नो देश छोड्न बाध्य पार्ने वास्तविक कारणहरूको एकदमै स्पष्ट चित्र दिन्छ, जसबाट हामी यी प्रवृत्तिहरूलाई गहिराईमा बुझ्न सक्छौं।
तेस्रो विषय, आप्रवासनको समीकरण अर्थात् बाँच्ने मूल्यको तौल।
यो संख्याको पछाडि एउटा अत्यन्तै व्यक्तिगत र गहिरो संयन्त्र लुकेको हुन्छ, जसलाई हामी एसाइलम क्याल्कुलस वा शरणको समीकरण भन्न सक्छौं। यो वास्तवमा एउटा प्रत्यक्ष लागत र लाभको हिसाब हो। एकातिर आफ्नो ज्यानमाथिको तत्कालको खतरा हुन्छ अनि अर्कोतिर हजारौं माइल टाढाको अपरिचित भूमिमा पुग्न पार गर्नुपर्ने विशाल भौगोलिक र सांस्कृतिक बाधाहरू। मानिसहरू तराजुमा राखेर यही कुरा तौलिरहेका हुन्छन्।
अनि त्यो तराजुमा घर छोड्न बाध्य पार्ने सबैभन्दा गहरो तौलहरू के के हुन् त? गम्भीर मानव अधिकार उल्लंघन, चरम विद्रोही हिंसा र राज्य संस्थाहरूको पूर्ण पतन। जब बाँच्ने सबै बाटाहरू बन्द हुन्छन्, तब मात्र मानिसहरूले आफ्नो घर छोड्ने त्यो अन्तिम र कठोर निर्णय लिन्छन्। त्यसैले त शरणार्थीहरूलाई आर्थिक वा राजनीतिक भनेर दुईवटा कडा बाकसमा मात्र राख्न खोज्नु एकदमै गलत हो, किनकि जहाँ चरम गरिबी हुन्छ त्यहाँ अक्सर प्रणालीगत हिंसा र राज्यको विफलता पनि सँगसँगै जोडिएर आएको हुन्छ। यी दुई कुराहरू एक अर्कामा यति नराम्ररी जिलिएका हुन्छन् कि यिनलाई छुट्याएर हेर्नु यथार्थपरक नै हुँदैन।
अब चौथो खण्डमा जाउँ, भूगोल र सञ्जालको प्रभाव, यात्राका अवरोध र सहजता।
एकपटक ज्यान जोगाउन भाग्ने निर्णय गरिसकेपछि यो समीकरणमा दुईवटा विशाल प्राविधिक कुराहरू जोडिन्छन्। एकातिर भौगोलिक दूरीको ठूलो पहाड पार गर्नुपर्ने हुन्छ, जसलाई हामी भूगोलको घर्षण भन्छौँ, अनि अर्कोतिर हुन्छन् गन्तव्यमा पहिलेदेखि नै स्थापित आप्रवासी सञ्जालहरू, जसले त्यो कठिन यात्रालाई अलिकति भए पनि सहज बनाइदिन्छन्।
यसलाई तथ्याङ्कबाट हेरौँ न। उद्गम देश र पश्चिमी युरोप बीचको हवाई दूरीमा मात्र 1%ले वृद्धि भयो भने शरणार्थीहरूको संख्या 1.33%ले घट्दो रहेछ। यो भनेको भूगोलको प्रत्यक्ष घर्षण हो। दूरी जति धेरै भयो, यात्रा त्यति नै महँगो र असम्भव बन्दै जान्छ।
तर यसको ठिक उल्टो, यदि गन्तव्य देशमा पहिलेदेखि नै आफ्नै समुदायका मानिसहरू छन् भने त्यसले नयाँ आउनेहरूलाई निकै राहत दिन्छ। स्थापित शरणार्थी समुदायमा 1%को मात्रै वृद्धि हुँदा नयाँ आउनेहरूको संख्या 0.09%ले बढ्छ, किनभने त्यहाँ पुगिसकेकाहरूले नयाँ आउनेहरूलाई कानुनी कुरा बुझ्न, काम पाउन र नयाँ समाजमा भिज्न ठूलो मद्दत गर्छन्।
अब लागौं पाँचौं खण्डतर्फ, निरङ्कुशताको विरोधाभास, जब उत्पीडनले नै मानिसलाई भाग्नबाट रोक्छ।
यो अनुसन्धानको सबैभन्दा रोचक र अलि अचम्म लाग्ने निष्कर्ष यहाँनिर छ। सामान्यतया के लाग्छ भने जति धेरै राजनीतिक उत्पीडन भयो त्यति नै धेरै मानिसहरू भाग्छन्, होइन त? तर तथ्याङ्कले एउटा अनौठो बेल कर्भ देखाउँछ।
सबैभन्दा चरम निरङ्कुश राज्यहरूले देश छोड्नमा यति कठोर भौतिक प्रतिबन्धहरू लगाएका हुन्छन् कि त्यहाँबाट बाहिरिने शरणार्थीहरूको वास्तविक संख्या आश्चर्यजनक रूपमा स्वात्तै घट्छ। अर्थात् मानिसहरू भाग्न त चाहन्छन्, तर उनीहरूलाई भाग्नै दिइँदैन। यो एकदमै दुःखद यथार्थ हो।
र अन्त्यमा छैटौं खण्ड, नीतिगत समाधानहरूबारे नयाँ सोच, अर्थात् रक्षात्मक उपायभन्दा माथि उठेर मूल कारणको सम्बोधन।
अब यी सबै कुरा बुझिसकेपछि पश्चिमी देशहरूले आफ्नो नीति कसरी बनाउँछन् भन्ने कुरामा गम्भीर प्रश्न उठ्छ। सबैभन्दा पहिले त हामीले के बुझ्नुपर्छ भने अचानक आउने प्राकृतिक प्रकोप वा सामान्य वैदेशिक सहायता जस्ता कुराहरूले अन्तर्महाद्वीपीय शरणार्थी आप्रवासनलाई वास्तवमा त्यति असरै गर्दैनन्।
जस्तै यहाँ देख्न सकिन्छ, अनिकाल वा अचानक हुने अन्तर्राष्ट्रिय युद्धहरूले ठूलो विस्थापन त ल्याउँछन्, तर त्यो प्राय स्थानीय स्तरमा मात्र सीमित हुन्छ, किनभने त्यस्तो सङ्कटमा परेका मानिसहरूसँग पश्चिमी युरोपसम्म पुग्ने लामो र महँगो यात्राको योजना बनाउने न त समय हुन्छ न स्रोत साधन नै। उनीहरू आफ्नो ज्यान जोगाउन नजिकैको सुरक्षित ठाउँ वा छिमेकी देशसम्म मात्र पुग्न सक्छन्।
त्यसैले यहाँनिर बुझ्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने भिसा प्रतिबन्ध लगाउने वा सिमानामा पर्खाल लगाउने जस्ता रक्षात्मक उपायहरूले मात्र आप्रवासन रोकिँदैन। यस्ता कुराले त केवल त्यो यात्रालाई अझ महँगो र खतरनाक मात्र बनाइदिन्छन्। वास्तविक र दीर्घकालीन समाधान चाहने हो भने समस्याको जरो जहाँ छ त्यही, अर्थात् उद्गम बिन्दुमै आर्थिक विकास र लोकतान्त्रिक स्थिरता ल्याउन जरुरी हुन्छ।
र यसै सन्दर्भमा एउटा गम्भीर प्रश्न विचार गरौँ। यदि आप्रवासनको यो सम्पूर्ण समीकरण नै केवल ज्यान जोगाउने अन्तिम विकल्पमा आधारित छ भने के हाम्रा यी कडा सीमा नीतिहरूले साँच्चै सङ्कट समाधान गरिरहेका छन् त? कि उल्टै मानव तस्करहरूको लागि झन धेरै पैसा कमाउने एउटा डरलाग्दो बजार पो सिर्जना गरिरहेका छन्? यो तथ्याङ्कले हामीलाई साँच्चै नै गहिरिएर सोच्न बाध्य बनाउँछ। आजको यस विश्लेषणमा हामीसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद।